कार्यक्रममा यही बोलेको थिएँ ठमेलमा। र धार्मिक स्वतन्त्रता र धार्मिक धर्मनिरपेक्षताको पक्षमा सबभन्दा पहिले एमाओवादीको तर्फबाट बोल्ने व्यक्ति म हुँ। र तपाईँलाई थाहा छ, यो संविधानमा संविधान सभाको सदस्य हुँ म, अहिले संवाद समितिमा छु र कहिलेकाहीँ शीर्ष दलको नेतामा पनि बस्छु र यो संविधान बन्ने प्रक्रियामा मेरो पनि सानो हिस्सा छ। तर योभन्दा ठुलो अन्तिम संविधान बन्दा मेरो प्रमुखै हिस्सा छ, किन म वार्ता टोलीको संयोजक थिएँ र अन्तिम संविधान बन्दाखेरि धर्मनिरपेक्षताको पक्षमा सबभन्दा बढी लड्ने व्यक्ति पनि म हुँ। त्यस कारणले यो विषयमा तपाईँहरूको नेतृत्वले राखेको चित्कारप्रति मेरो समर्थन छँदैछ। त्यति मात्रै होइन, नेपाल धर्म हिन्दू धर्म सापेक्ष देशको रूपमा रहेको संविधानलाई अन्त्य गरेर धर्मनिरपेक्ष देश बन्नुपर्छ भन्ने लड्ने र जनयुद्ध गरेर हामी 10 वर्षको निमित्त त्याग र बलिदान गर्ने व्यक्तिका तर्फबाट थियो, पार्टीको तर्फबाट मैले तपाईँहरूलाई यो भन्नै पर्ने हुन्छ, धर्मनिरपेक्षताको पक्षमा हामी जति लड्यौँ त्यसलाई न्यूनीकरण बिल्कुल नगरिदिन म अनुरोध गर्न चाहन्छु। अहिले तपाईँहरूको सङ्गठन जसरी विस्तार भएको छ, सङ्गठनको मैले नेपालगञ्जमा कार्यक्रममा भाग लिएँ, यहाँ थुप्रै कार्यक्रमहरूमा भाग लिएँ। म दाङबाट निर्वाचित हुँदाखेरि 4वटा तपाईँहरूको जस्तो सङ्गठनमा भाग लिएँ। म देशका धेरै ठाउँमा भाग लिएको छु र मैले एकदम जोरदारका साथ प्लेट गरेको छु धर्मनिरपेक्षताको पक्षमा। तर मैले तपाईँलाई भन्नै पर्छ, राजनीतिको कमानमा सबै चिज चल्छ, धर्म अरू सबै चिजहरूको कमान अन्तत राजनीति नै हुन्छ, हुँदो रहेछ। राजनीति बिना अरू केही चिज चल्दैन। कमान इन पोलिटिक्स भनेको त्यही हो। त्यो अमेरिका, भारत, चीन, नेपाल, संसारका सबै देशमा त्यस्तो हुन्छ। अन्तत त्यसले के निर्धारण गर्छ भन्ने कुरा महत्त्वका साथ हेर्न जरुरी छ। मैले दोस्रो निर्वाचनपछि हाम्रो पार्टी अहिले तेस्रो हैसियतमा छ। मैले तपाईँलाई आरोप लगाउन खोजेको होइन, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षको पक्षधर कमजोर भएको छ। तपाईँहरू बलियो हुनुभएको छ, तर संविधान सभाभित्र राज्य सत्ताभित्र हस्तक्षेप गर्ने शक्ति कमजोर भएको छ। पहिले धेरै बलियो थियो पहिलो संविधान सभा। र मलाई लाग्यो तपाईँले दुई तिनवटा कार्यक्रम अगाडि गर्नुभयो भने सुने मैले अहिले भर्खरै सोधेँ यहाँ मञ्चमा, यो मञ्चमा सँगसँगै म सँगसँगै एमालेका नेताहरू र काङ्ग्रेसका नेता पनि बोलाउनु पर्थ्यो। हामी सँगै बहस गर्न तयार छौँ, को धर्मनिरपेक्षको पक्षमा छ को छैन भन्ने कुरा थाहा हुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले धर्मनिरपेक्ष हट्नुपर्छ, यो देश हिन्दू राष्ट्र एउटा मात्रै धर्मको राष्ट्र बन्नुपर्छ भन्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाब छ। अन्तर्राष्ट्रिय दबावको कुरा छोडिदिउँ अहिले, भारतको, चीनको, अमेरिकाको दबावको कुरा छोडिदिनुहोस् अहिले, हामी त्यो दबावमा झुक्नेवाला छैनौँ। तर देशैभित्र दबाव छ र संविधान सभाभित्र दबाव छ। आज बिहान मैले भने हामी 8 बजे बालुवाटारबाट 11 बजीसम्म बस्दाखेरि त्यहाँभित्र दबाव छ। यो दबाव तपाईँले चिर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो दबावको निमित्त हामीलाई ऊर्जा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले यति मात्रै कुरा यहाँबाट राखेर मैले भन्न खोजेको कुराको मनसाय के हो भने, एमाओवादी सुरुदेखि अहिलेसम्म धर्मनिरपेक्षको पक्षमा छ, धार्मिक स्वतन्त्रताको पक्षमा छ। हामी एउटा मात्रै धर्मको पक्षमा छैनौँ, एउटा मात्रै धर्मको राज्यको हुनु हुँदैन भन्ने पक्षमा हामीले सुरुदेखि 2006 सालदेखि राज्यको धर्म हुँदैन, राज्यको धर्म कुनै धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ, धार्मिक स्वतन्त्रता हुन्छ, आफ्नो आफ्नो खुसीले धर्म मान्न स्वतन्त्रता दिनुपर्छ, यसमा कुनै दबाब हुनु हुँदैन। र एमाओवादी हिजो पनि त्यसमा थियो, आज पनि अडिगका साथ त्यसमा छ र यसमा यताउता छैन। हामी दृढतापूर्वक धर्मनिरपेक्षता वा धार्मिक नागरिकको धार्मिक स्वतन्त्रताको पक्षमा छौँ भन्ने कुरा पार्टीको आधिकारिक धारणाको रूपमा म यहाँ राख्न चाहन्छु। यसमा हामी कुनै सम्झौता गर्दैनौँ। एमाओवादी एक्लै पनि अडिरहेको छ। यो देशमा धार्मिक स्वतन्त्रताको निम्ति हामी अन्तिम समयसम्म लडि नै राख्नेछौँ।